त्यसको सिधा उत्तर छ त समीरजी, पेन्सन मैले प्रहरी सेवामा काम गरे बापत, मैले प्रहरी सेवामा योगदान गरे बापत सरकारले दिएको त्यो पेन्सन सरकारले बन्द गर्दाखेरि बन्द हुनसक्छ, सबैको लागि बन्द गर्नु पर्यो, त्यो मेरो छुट्टै सेवा हो होइन। कसैले भन्ला तपाईँको विदेशमा गएर पैसा कमाएर आउने त्यसै यहाँ राजनीति गर्ने भने जस्तो कुरा हो यो, त्यो मेरो छुट्टै हो। राजनीति भनेको मैले सेवाको लागि हो। राजनीतिमा पैसा आउँछ, जसले राजनीतिमा पैसा आउँछ भनेर बुझाएको छ, जसले राजनीतिलाई व्यवसायको रूपमा बुझाएको छ, त्यो मान्छेहरूले उठाउने प्रश्न हो यो। राजनीतिमा पैसा आउँदैन, यो सेवा हो, जनताको सेवा हो, मुलुकको सेवा हो।
होइन, जनताको करबाट पार्टीको चाहिँ चुनाव लड्न जान्छु भनेर चाहिँ पेन्सन खाइरहने त्यो चाहिँ छोड्नु पर्दैन भनेको।
जनताको करबाट मैले पार्टीमा आउँदाखेरि मैले प्रहरी सेवामा गरेको कन्ट्रिब्युसन बापत सरकारले दिएको सुविधालाई मैले म त्यो सुविधा लिन्न भन्ने किन भन्ने, किन भन्नु पर्यो?
तपाईँ त पार्टीको दलको ऊ भइसक्नुभयो, सदस्यता भइसक्नुभयो।
पार्टीको दलमा भए पनि स्वतन्त्र भए पनि काम के को लागि गएको त? जनताको सेवाको लागि गएको होइन, मुलुकको सेवाको लागि होइन। मेरो अनुभव, मेरो क्षमता त्यो जनताको जीवन परिवर्तनको लागि, त्यो मुलुकको माटो परिवर्तनको लागि मैले गर्छु भनेर भन्दाखेरि मैले कि त्यहाँ पनि पैसा मागेको छु कि त्यो सेवामा जाँदा पनि मैले पैसा मागेको छु क्या दोहोरो ऊ लिन लागिस् भनेर भनेको, त्यो भने छुट्टै कुरा होला।
पेन्सन नछोड्ने।
अनि राजनीतिमा आउने मान्छेले कमाएको कारणले गर्दा यो व्याख्या आइपुगेको हो कि तपाईँको राजनीतिमा भएको मान्छेहरूले कमाउन पाउँदैन समाजसेवा भनेर। जब राजनीतिमा आएका मान्छेहरूको महलहरू ठडिन थाल्यो, महलहरू देखिँदा उनीहरूको जीवनचर्या तपाईँले 46 सालमा एउटा चाहिँ सामान्य चप्पल लाएर सामान्य जुत्ता लाएर राजनीतिमा छिरेका मान्छेहरू आज करोडौँ मूल्यको सामानहरू जुन शरीरमै बोकेर हिँड्न थाले, त्यसले यो दृष्टिकोण बनेको हो तपाईँको। त्यसैले राजनीतिमा लाग्ने मान्छेले आफ्नो चरित्र सुधार्नु, आफूलाई सच्याउनु जरुरी छ म भन्छु। त्यो सच्याएन भनेदेखि मुलुकले अब चाहिँ मुलुकले गति लिन सक्दैन, त्यही द्वन्द्वमै फसिरहनुपर्छ।
मान्छे पेन्सन नछोड्ने।
पेन्सन के को विषयले छोड्ने, कुन आधारमा छोड्ने पेन्सन? पेन्सन प्राप्तिको स्रोत र पेन्सन प्राप्तिको कन्ट्रिब्युसन के छ? त्यो मैले पेन्सन छोड्नु भनेको त मेरो कन्ट्रिब्युसन छोड्नु हो। म मेरो 29 वर्ष मेरो जवानीमा गरेको कन्ट्रिब्युसनलाई म किन छोड्छु? त्योसँग त मेरो त्यो एउटा लिगेसी छ, मेरो कन्ट्रिब्युसनसँग, मेरो पसिनासँग त्यो पेन्सन जोडिएको छ, त्योसँग जोडिएको विषय हो नि।